दर्शकवृन्द, यतिखेर माइतीघर मण्डलामा कुलमान घिसिङ जिन्दाबाद प्राधिकरणको जीएममा कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर भन्दै चाहिँ ठुलो जुलुस चाहिँ यहाँ आएको देखिन्छ। हेमराज लगायत सामाजिक अभियन्ताहरू यहाँ झडप हुन सक्ने सम्भावना छ।
प्रेस स्वतन्त्रताको पक्षमा हामी छौँ। यसरी हातपात नगर्नुहोस् प्रहरी साथीहरू, तपाईँहरू देशभक्त कुलमान घिसिङलाई हामी पुनः नियुक्त गर्नुपर्छ भन्ने पक्षमा छौँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ महिलालाई पनि लाठी प्रहार भएको छ, लाठी चार्ज भएको छ।
प्रेस स्वतन्त्रताको पक्षमा हामी छौँ। यसरी हातपात नगर्नुहोस् प्रहरी साथीहरू, तपाईँहरू देशभक्त कुलमान घिसिङलाई हामी पुनः नियुक्त गर्नुपर्छ भन्ने पक्षमा छौँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ महिलालाई पनि लाठी प्रहार भएको छ, लाठी चार्ज भएको छ।
त्यो मान्छेलाई हटाउँदाखेरि पिट्नु छ है तपाईँहरू।
बरु मलाई
जहिले नि गुलाम हो क्या, दास हो।
मलाई मार्नुहोस्।
भोट बचाउन अनि थाहा पाउँछ यिनीहरूले।
हेमराज थापालाई हात हाल्ने काम नगर्नुहोस्, बरु मलाई पिट्नु दम छ भने आउनुहोस्, मलाई पिट्नुहोस्, मलाई मार्नुहोस्, म जेल जान तयार छु। यस्ता सामाजिक हात हाल्न मिल्दैन।
अर्डर आयो भन्दैमा हातपात गर्नु भएको छ,
दम छ भने मलाई हात हाल्नु। हेमराज जस्ता सपुत यस्ता सामाजिक अभियन्तालाई हात हाल्नु राम्रो कुरा होइन।
नराजी
खुट्टै खुट्टा हानेको छ यहाँ।
सबै
देखाउने हो र? लेडिजलाई हातपात गरेको छ प्रहरीले।
हामीलाई लेडिजलाई जेन्ट्स पुलिसले हात हालेको छ।
सरकारले क्रान्ति भित्राउन खोजिरहेको छ।
अलि पर्दैन तपाईँहरू।
हेर यहाँ कसरी चोटपटक लाठी हानेको।
यो पुलिसको दादागिरी हो।
प्रहरी गुण्डालाई
यो प्रहरी गुन्डा
पुलिस राज यो अन्त्य गर्नुहोस्,
सरकारले क्रान्ति भित्राउन
मुर्दाबाद,
जनताको पक्षमा काम गर्नुपर्छ,
खोजिरहेको हो।
प्रहरी
देशको पक्षमा काम गर्नुपर्छ। कुलमान घिसिङ सुयोग्य प्रशासक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि
होइन, हिजोका दिनमा त प्रहरीको लाठीसँग डराइँदैन, मुकाबिला गर्छु भन्नुहुन्थ्यो नि।
म त द्वन्द्वकालमा प्रहरीको दमन भोगेर आएको मान्छे हो, काम गर्दैछु।
गर्छौँ। हामी हाम्रो देशको लागि ज्यान दिन पनि
सबै
त्यस कारणले
तयार छौँ।
देशको लागि ज्यान दिन तयार छु। मैले पनि दुई चार भाटा खाएँ तर
कुलमान घिसिङ नेपाल आमाको सच्चा सपुत हुन्।
हो।
उनलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक मात्र होइन,
ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्,
उनलाई फेरि नेपालमा
हिँड्नुहोस् अगाडि।
कुलमान घिसिङ जिन्दाबाद जिन्दाबाद।
ऊर्जा मन्त्री बनाउनु पर्छ।
धन्यवाद सर। फेरि अघि बढिन्छ कि अब यहीँ बस्नुहुन्छ?
अगाडि बढिन्छ, के डराउनु, मलाई डराउँदैन।
हेमराजजीले लाठी खाँदै गर्दा तपाईँ किन भागे?
मलाई लाठी लागेको छैन,
तपाईँ बस्दै गर्दा लाठी खानु भएको हो,
तर यहाँ दुई चार भाटा खाइयो, डराउँदैन पनि
तपाईँ लाठी हान्नुहोस्, त्यो होइन।
अगाडि बढ्छ।
किन म भागेको छैन? म कहाँ भागेको छु? तपाईँ उत्तेजना फैलाउने कोसिस नगर्नुहोस्। हामी दमनमा परेका छौँ, सिम्पेथी दिनुहोस्। त्यसैले गर्दा म भन्छु मानवाधिकार प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस्, पुण्य गौतमलाई कसरी लाठी हानिएको छ। यो बर्बर अत्याचार, यो देशभक्त समाजवादी सरकारले आदेश दिएको होइन। यहाँ घुसपैठ भएको छ, प्रहरी आतंक सिर्जना भएको छ र कुलमान घिसिङलाई राजदूत बनाउनुपर्छ, मन्त्री पनि बनाउनुपर्छ।
यहाँ पनि
र यहाँ हेर्न सक्नुहुन्छ, यो सिङ्गो बसेर यहाँ हातमा पनि यस्तै छ, निलो भएको छ, छातीमा चोट लागेको छ छाती।
चोट लागेको उपचार हुन्छ, पुण्य चिन्ता नगर्नुहोस्।
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँहरू प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्, मानव अधिकारप्रति प्रतिबद्ध हुनुहोस्।
भाग्नु पर्दैन, किन डराउने, अगाडि बढ्नुपर्छ, किन डराउने?
सरकार कति भ्रष्ट छ, सरकारले कति भ्रष्टाचार गरेको छ, यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, सिङ्गो नेपाललाई थाहा भएको कुरा हो।
जो पनि डराउँछ, झुटोदेखि कोही पनि डराउँदैन। हामी सत्यको लडाइँमा छ, हाम्रो ज्यान दिएर लड्ने, हामी सबै युवाहरू हामी ज्यान दिएर लड्ने छौँ। हामीलाई प्रहरी बढी भयो,
प्रहरीले धेरै गुन्डागर्दी गरे नेपालमा।
कदम चाल्नेछौँ 57, 58 र 65।
हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जनती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई नियुक्ति गर भन्नु।
कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर।
नियुक्ति गर,
होइन भने आगो बाल्छौँ।
सिंहदरबार घेर्छौँ, कति भयो अत्याचार भयो देशमा।
हेमराजी, प्रहरीको लाठी बर्ज्यो नि, तपाईँसँग घाइते हुनुभएको छ?
के ठुलो कुरा भयो त भने क्या, गोली हान्छन् सत्ताले, बेपत्ता पार्थे, मान्छे मार्थे, अनि प्रहरीको लाठी होइन। नष्टवादी सरकारले असमानताका पर्खालहरू सिर्जना गर्ने मान्छेले, साला समितिलाई नियुक्ति गर्न खोज्नेहरूले अनि युवाहरूमाथि लाठी बजार्नु कुन नौलो कुरा भयो भने के?
त्यो लाठीको बदला के हुन्छ?
लाठीको बदला केपी ओलीको पतन हुन्छ। केपी ओलीका कहिले भन्नुहुन्छ तपाईँ? टाइम त लाग्छ नि त, टाइम लाग्छ, बिस्तारै हुन्छ। युवाहरू जागिसके, आज कोही पनि युवा
प्रश्न आएको छ, अभियन्ताहरू चारतिर मोडिन थाले रे।
को को मोडियो त?
होइन, मोडिन
सबै एकै ठाउँमा छ, सबैजना एकै ठाउँमा हुनुहुन्छ।
हामीलाई आउन दिएको छैन, माइती घर मण्डलामा छिर्न दिएको छैन।
अघि भन्नुभयो अभियन्ताहरू पनि
कोले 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 हामीले उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो, उहाँको बुझाइ हो। हाम्रो बुझाइ के हो भने तपाईँ युवा, हामी पनि युवा, तपाईँ र हामी मिलेर यो देश बनाउनु छ। आफ्नो आमालाई छातीमा राखेर होइन देश बेच्नु, कसैको पैसा खाएर काम गर्नु भनेको आमालाई बेच्नु बराबर हो भनेर तपाईँ हामीले गर्ने हो। बोल्यो कहाँ पुग्नुभयो तपाईँहरू?
पुरुष पुलिसले हाम्रो इज्जतमाथि हमला गरेको छ।
माइतीघर
पुरुष प्रहरीलाई छोड्दैनौँ हामी।
तपाईँहरू कहाँ पुग्नुभयो भनेको?
यसलाई हामी
कार्यक्रम गर्न दिइरहेछ।
सुरक्षाकर्मी हाम्रो कर खाएर हामीलाई नै दमन गर्दैछ।
यता पछाडि थियौँ हामी।
हामी पहिलाहरूलाई
हजुर, त्यो माथि हामी अब तपाईँ बाटोमा हेमराजलाई देखिहाल्नुहुन्छ त्यहाँनिर।
महिला पुरुष प्रहरी कहाँ गए? त्यति मरे सबैलाई कुरो लाग्यो। महिला प्रहरी कहाँ गएर पुरुष प्रहरीले हामीलाई हात लगायो आज।
हाम्रो ज्यान ज्यानमा टच गरेको छ प्रहरीले, पुरुष प्रहरीले हाम्रो ज्यान हाम्रो महिलाको बडीमा टच गरेको छ।
काटी निकाल्न सक्छौँ यो कुरो दिमागमा राखोस् पुलिसहरू सबैले, पुलिसले दिमागमा राखोस् यो कुरा। यदि हाम्रो यो हात
प्रहरीले हाम्रो शरीरमा किन टच गर्यो?
हामी मार्नेछौँ, यति कुरा दिमागमा राखोस्। हामी शान्तमा
प्रहरी सरकारको गुन्डागर्दी अति भयो।
पुरै प्रहार गरिहाल्यो नि।
फेरि जान्छौँ हामी।
दमन गर्यो नि, एकदम दमन गर्यो नि। हाम्रो साथीहरूले अब के छन्?
यो किन त्यस्तो भयो? यहाँ देशभक्तिको अभाव भयो कि प्रहरीभित्र? म यो कुरा प्रश्न सोध्न चाहन्छु, किन बर्बर दमन गरियो? हजुर, तपाईँ चाहिँ डराउनुहुन्छ कि हुन्न? हेर्नुहोस्, एउटा कुरा के भने बहादुरीको अर्थ मूर्खता होइन, ज्ञान सिप क्षमताको प्रयोग गर्नुपर्छ। त्यसकारणले हामी साहसका साथ कुलमानजीको लागि ज्यानै दिन तयार।
लट्ठी बोकेर हिँड्ने मान्छेले के ज्ञान सिपको प्रयोग गर्ने? लट्ठीको प्रयोग गर्ने हो नि। प्रहरीले त्यही लट्ठीको त प्रयोग गर्यो।
लट्ठी त सदुपयोग गर्नुपर्छ। दुष्ट मूर्ख अपराधीलाई लट्ठी हान्ने कि सज्जन असल मान्छेलाई हान्ने?
तर्साउनु पर्छ, हान्न पाइन्न। तर्साउनु चाहिँ पर्छ, हान्न पाइन्न।
राज्यले गर्न पाइँदैन भनेको कुरा तपाईँहरूले गरेपछि तपाईँहरूलाई नहाने कसलाई हान्ने त?
होइन, एउटा कुरा के भने गर्न पाइँदैन भनेर कहीँ लेखेको छैन। सिडिओ के सुपर सरकार हो? सिडिओको आदेश अन्तिम आदेश हो।
होइन नि।
सिडिओ एउटा कर्मचारी हो। भोलि मर्निङ वाकमा हामीसँग कफी खान पनि नपाउन सक्छ। सिडिओ एउटा कर्मचारी हो, उहाँको आदेश जङ्गेको आदेश होइन, त्यो हक नाग्नु हुँदैन।
अब अगाडि बढ्नुहुन्छ माइतीघर?
निश्चित रूपमा।
ल ल हिँड्नुहोस्।
एकछिन
पुण्यजी के भयो? खुट्टा के भयो?
खुट्टा हेर्नु न, यहाँ यस्तो भएको छ, हातमा पनि।
खुट्टा हाने। मास्क चाहिँ किन नलाएको तपाईँले? मास्क लाउनुहोस्।
अब सबै रिस र चोटमा खुट्टा पेट पढ्न सकिँदैन,
अब यो दुईजनाको फेरि भेट भयो। नरनाथजी,
नरनाथजीले
यो
ए नरनाथजी,
मास्क लाउनु पोहोर मेला पनि
सुन्निएको छ।
नरनाथजी, ए नरनाथजी,
तिनचोटि हान्छु
ए नरनाथजी, नरनाथजी,
हिरो बन्नु पर्यो। कुलमान घिसिङज्यूको लागि हामी हिरो डन बनेर आउँछौँ।
एकदम हुन्छ। कुलमानजी भविष्यमा मन्त्री
ए नरनाथजी, के हो यो?
उहाँ मुक्ति हुनुपर्छ।
तपाईँले कुट्छु भन्नुभएको थियो, यहीँ आइपुग्नु भयो यी पुण्यजी।
होइन, म अहिले किन छैन, मेरो दाइ हो, उहाँलाई सम्मान गर्छु।
उहाँको सट्टा प्रहरीले कुटिहाल्यो, उहाँको वारिसे भनेर प्रहरीले छुटेन त
अहिले के मिल्या हो दाजुभाइ, मिल्या हो?
प्रिय छ, मलाई पनि प्रिय छ, मलाई पनि प्रिय छ।
अँगालो मार्नुहोस्।
होइन। अब त्यस्तो केही छँदै थिएन। तपाईँहरू भ्युज कन्टेन्टको लागि बुरुक बुरुक उखार्नुहुन्छ, जुरुक जुरुक उचाल्नुहुन्छ,
पुण्य र नरनाथको गोलीको भर छैन भन्छन् हो।
ह्यात्तेरी ह्यात्तेरी।
होइन, कहाँ हुनु?
भर किन छैन? हामीले भनेका थियौँ कुलमानजी तपाईँको पक्षमा हामी देश जनता विकास समृद्धि अन्याय अत्याचार विरुद्ध पनि हामी आउँछौँ, तपाईँको पक्षमा हामी खबरदारी गर्छौँ
पुण्यजी, पुण्यजी,
पुण्य गौतम, नरनाथ गौतम सधैँ व्यक्तिको भएर अगाडि बढ्नेछ।
भनेर भनेका थियौँ। आयौँ कि आएनौँ? आयौँ।
तपाईँहरू व्यक्तिको पक्ष पछाडि कि सिस्टमको पछाडि?
व्यक्ति होइन, एउटा संस्था हो।
सिस्टम
कुलमान घिसिङजी भनेको 1500 मेगावाट बिजुली दोहन गरेर नेसनल ग्रिडमा जोड्न सक्ने, 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लान सक्ने त्यो सुयोग्य व्यक्तित्व हुनुहुन्छ। 11 अर्ब नाफामा हुनुहुन्छ।
साथीहरू बबर महल साइडबाट आउँ,
ल ठिक छ, ठिक छ। ल
नरनाथजी, कहीँ चोटपटक लागेन नि?
दुई तिन लट्ठी हानेछ।
कहाँ कहाँ हाने लट्ठी?
पुलिसले त बोकेर ल्याएको थियो नि तपाईँलाई।
ल ल लट्ठी नै हाने।
हेर्नु,
के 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 अब तपाईँ झन्
यस्ता लट्ठीबाट डराउँदैन क्या, पुलिसको लट्ठीबाट केही
डराउनुहुन्न?
गोली खा मान्छे होइन,
गोली खाएर मान्छे पैसा।
लाइभ हो, खतरा छ।
लाइभ अहिले 400-500 पुगेको थियो, अहिले चाहिँ घटेर 300।
कति हेरिरहेको? जाउँ हिँड्नुहोस्। तपाईँलाई त युट्युबरहरूले मजाकको पात्र बनाउनु थाल्यो नि, के हो यो कुरो?
होइन, अब के गर्छन् यिनीहरू?
तपाईँ हिँड्न सक्ने अवस्था नभएको।
ए भाइ, दुख्ने कम गर्ने कसैसँग ट्याब्लेट छ?
दुखे कम हुने?
के भयो तपाईँलाई? दुख्ने कम गर्ने छ?
तपाईँलाई के पेन किलर चाहियो? पेन किलर त किनौँला नि त्यहाँ तल चोकमा।
फेरि पुग्ने सर, फेरि तल जाँदा फेरि हान्ने हो कि डराउन पुग्ने हो?
होइन, घाइतेलाई कुट्दैन पुलिसले, हाम्रो साथी हो नि त प्रहरी।
पुलिस एकदम एटेन्सनमा हिँड्नुहोस् जाउँ।
घाइतेलाई उचालेर लानुहुन्छ नरनाथलाई जस्तो।
प्रहरी मेरो साथी होइन, प्रहरीले सहयोग गर्न सक्ने पनि सम्भावना छ नि।
त्यही त, मानवताको हिसाबले पनि, मानवीयताको हिसाबले पनि सहयोग गर्नु पर्यो नि।
यहाँ औलो पनि एकदम भाँचिएको हो कि के हो, चल्दै चल्दैन।
स्वेलिङ भइरहेको छ, सुनिएको छ, औँला सुनिएको देखाएको छ।
औषधि गर्न जानु पर्यो,
तपाईँ आन्दोलन गर्नुहुन्छ होइन?
ल्याइदिनु पर्यो।
अब तपाईँ आन्दोलनमा आउनुहुन्न नि?
मलाई त 3 लट्ठी यहाँ नराम्रो सल्लाह
लाग्यो।
औषधिको लागि जान लाग्नु भयो?
हजुर।
ल जानु।
ल कस्तो लास्ट भने? के लास्ट भने?
सुन्नुहोस् है, तपाईँको घर छैन होइन, अगाडि गएर नारा लाउनु हुन्न भन्ने ग्यारेन्टी छ?
तपाईँ त्यहाँ चाहनुहुन्छ?
म चाहन्छु नारा लाउनुहोस् भन्ने।
कुलमानजीलाई पुनः नियुक्त गर्नुपर्छ, यही हो नारा।
ल ल लाउनुहोस्।
हिजो त तपाईँले कुलमानजीलाई चाहिँ मन्त्री बनाउनु पर्छ, उहाँ स्वइच्छाले निक्ल्यो भन्नुहुन्थ्यो त अहिले फेरि आएर फेरि माइती घरमा त्यो उद्दण्ड
त एउटा मात्रै पदमा जिन्दगी काट्नुपर्छ भने हो र? नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकपछि मन्त्री पनि उहाँले डिजर्भ गर्नुहुन्छ, त्यो पदमा हामी देख्न चाहन्छौँ भने।
हे भगवान, उहाँ मन्त्री बन्दै हुनुहुन्छ भने त उहाँले कन्ट्रोल त गर्नु होला नि त।
भगवान्लाई सोध्नुहोस्, यहाँ धेरै नसोध्नुहोस्, यहाँ दुखेर खपि नसक्नु छ उहाँलाई। अब प्रश्न सोध्नु छ।
स्ट्रेचर लिएर
स्ट्रेचर किन चाहियो भने त्यति नाजुक छु, त्यहाँसम्म हिँडेर पुग्न सक्छु।
आन्दोलन गर्नुहुन्न नि आज?
तपाईँलाई सबै भन्छु त, मुसुको पुलिसलाई भनिदिने हो। ढाड भातले उपचार गर्ने म त छँदैछ।
दर्शक यतिखेर माइतीघर मण्डलामा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदाखेरि सामाजिक अभियन्ता पुण्य गौतमको खुट्टामा चोट लागेको हुनाले उपचारको लागि प्रहरीले अगाडि बढ्न दिएको अवस्था छ।
ल पुण्यजी सुरु गर्नुहोस् ल।
अपवादमा देशभक्त हुनुहुन्छ प्रहरीहरू, वर्दीवाल हुनुहुन्छ।
जान लाग्नु भएन?
हजुर, केही त भन्नु पर्यो नि।
तपाईँ जाने कि नजाने?
होइन, म होइन होइन, ठिक छ।
तपाईँलाई हस्पिटल पुऱ्याइदिउँ? हस्पिटल पुऱ्याइदिउँ?
होइन, म आफै जान्छु नि भाइ, म सक्षम छु। कसैको दया माया निगाह चाहिँदैन, तपाईँहरूले चोट होइन, जान्छु।
जानुहोस् न त, किन यहाँ?
बस्नु न, पानी त खाउँ, ल्याइदिनु न पानी। पानी ल्याइदिनु ल। मानवीय दायित्व पुरा गर्नु न।
पानी तपाईँ किन?
ल्याइदिनुहोस् न।
दुईजना आउँछ, दुईजना। मेरो टोली आइज दुईजना। त्यसलाई जुरुक्क बोक, लगाएर कटाउँछ।
तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि।
हो ल।
के गरे? के हो यो? के हो यो? फेरि हान्ने लट्ठी? ल, के गरे यो? म दुला हो, सकेमा मलाई जन्ती बनाएर ज्वाइँ जस्तो दुला जस्तो गर्ने। के गरे यो? गाई जात्रा काहीँ नभए।
जाउँ है पुण्य सर। उता आफ्नै ग्रुपमा जाउँ, उता।
बोक्नु भएकोमा धन्यवाद, अपमानको लागि घोर निन्दा गर्छु। जोकर बनाएको छ यार। ल के गरे होला गाठे? काहीँ नभए जात्रा हाँडी गाउँमा भविष्यको आइजीहरूले बोकेपछि मेरो हालत के भयो?
तपाईँ त भर्खर घाइते हुनुहुन्छ, अहिले त दखुर्दै आइरहनु।
तपाईँ उपचार गर्न जानेलाई पनि रोक्यो त प्रहरीले।
एकचोटि रेस्ट गर्नु पर्यो पुण्यजी, रेस्ट गर्नु, रेस्ट ठाउँ भयो तपाईँको।
अब आजको इन्सपेक्टर भने भविष्यको आइजी हो। भविष्यको आइजी हुने योग्य मान्छेले पुण्य गौतमलाई बोकेपछि के ऊ भविष्यको मन्त्री वा प्रधानमन्त्री हो त?
कुनै बस्नु न एकचोटि, अलिकता सास बढिरहेको छ।
अब हेर्नुहोस्, यो काहीँ नभए जात्रा हाँडी गाउँमा जग्गेमा गाउँघरतिर ज्वाइँ बेहुलालाई बोक्छन्, झ्यानाकुटी पारेर झ्याइकुटी पारेर यसरी बोक्नु होला त?
बस्नु बस्नु बस्नु।
ल हेर्नु त,
के तपाईँ तपाईँको खुट्टामा के
खास के भएको थियो पुण्य सर? आज के भएको थियो खास तपाईँलाई?
पावर चस्माको पावर पुगेन, यहाँ देख्नु भएन निलो
होइन, यो निलोको उपाधि चाहिँ के हो? तपाईँले के गर्नु भएको थियो र माइती घरमा?
तपाईँलाई लाठीचार्ज भयो,
उपाधि।
हजुर,
के उपाधि हुन्छ कुटाइको? के कुरा गर्नुहुन्छ?
तपाईँलाई किन चाहिँ कुटियो त? अनि
किन कुट्यो भन्नु खोज्यो के तपाईँ?
पुलिसलाई सोध्नु न किन कुटे।
तपाईँले यहाँ के गर्न आउनु भएको थियो?
म कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्नको लागि आवाज बुलन्द गर्न आएको।
तर पुण्यजी एक्लै किन आउनु भएको?
तिमीहरू के त त्यत्रा मान्छे थियो, तिमी चाहिँ के? तिमी भने तपाईँ भने सुन्नुहोस्, म किन आएको एक्लै होइन के, यो जनताको आवाज हो, देशको आवाज हो। हामी सबै तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मी मित्रले के बुझ्नुपर्छ भने रिसमा वा दुखाइमा वेद गीता पढिँदैन, यो दिमाग पनि चक्राइरहेको हुन्छ। बिहानदेखि मैले खाना पनि राम्रो खाएको छैन। र कुलमान घिसिङज्यू जस्तो नेपाल आमाको एउटा सुयोग्य प्रशासकलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्न आउँदा यही ठाउँमा मात्रै 4 भाटा हानियो। भरे कति दुख्ने हो, आइसले सेक्नुपर्ने अवस्था छ। र यहाँ हेर्नुहोस्, यहाँ पनि निलै भएको छ, कसो आँखा घोचेर र झ्याइकुटी पारेर अब विचित्रको गाई जात्रा देखाएर मलाई त बोकेर इन्सपेक्टरले ल अब भविष्यको आइजी होलान्, डिआइजी होलान्, के म मन्त्री हुँ बोक्न?
तपाईँ देश र जनताको पक्षमा जहिले पनि बुलन्द आवाज उठाउने मान्छे किन तपाईँमाथि यस्तो व्यवहार भयो पुनः सर?
मलाई सम्मान गरेर तपाईँले उनीहरूलाई सोध्नुपर्छ कि यो कुरा, किनभने यो सच्चा व्यवहार भएन।
अनि तपाईँ यस्तो कोरोनाको महामारीमा यहाँ आएर हुल्दङ्गा गर्ने, नाराबाजी गरेपछि बोकिहाल्छ नि।
तपाईँहरू पनि त आउनु भएको छ। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउँ वा सांसद वा मन्त्री बनाउँ भन्ने मेरो लबिङ हो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध भन्न घोक्रोले पनि साथ दिएको छैन, चोटले पनि आक्रान्त बनाएको छ। यस्तै हो साथी, यस्तै छ मेरो हाल भने जस्तो 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्ने, 800 मेगावाट जोड्नेको फुर्ती त्यत्रो छ मुकेश काफ्लेको। 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लाने आदरणीय कुलमान घिसिङ, तपाईँलाई थाहा छ 3 अर्बको रकम कमिसन थियो, कमिसनको रकम थियो। ल
तपाईँको प्रधानमन्त्री नै कुलमान घिसिङलाई नियुक्त गर्न चाहनुहुन्न, तपाईँ फेरि प्रधानमन्त्रीको तपाईँकै सरकार विरुद्ध आउनुभयो नि त पुण्य सर।
यहाँ राजनीतिक कुरा नगर्नुहोस्।
तपाईँले कुलमान घिसिङको 29 गते कार्य अवधि सकिँदैछ, उहाँलाई सरकारले नियुक्ति गर्दैन भने म झुन्डेर मर्छु भन्नुभएको थियो।
कुलमान घिसिङज्यूलाई नागरिक स्तर फेरि थपिन सक्छ कानुनी। सुन्नु सुन्नु, फेरि कहाँ झुन्डिएर मर्छु भनेको छु, नचाहिँदा मलाई झुन्ड्याउन चाहनुहुन्छ तपाईँ?
मसँग इन्टरभ्यू भिडियो क्लिप छ हामीसँग, माक्लुङ टेलिभिजन गएर सर्च गर्नुहोस्।
मैले नभएको कुरा ल देखाउनुहोस् है। के तपाईँ यही चाहनुहुन्छ झुन्डिएर मरौँ भन्ने कुनै अभिव्यक्ति आओस्? तपाईँको यो सपना साकार हुँदैन।
होइन, तपाईँले भन्नुभएको तर्क हो क्या त्यो?
कहाँ भनेको छु वाहियात कुरा गर्दै? ज्यान दिन तयार छु भन्नु र झुन्डी ज्यान दिन तयार छु भनेको के यहाँ देख्नुभयो नि त यहाँ।
तपाईँ भन्ने त्यो अल भिडियो रेकर्ड छ हामीसँग। ज्यान दिन तयार त तपाईँले प्रधानमन्त्रीको चाहिँ कदम विरुद्ध गर्दै हुन्छ नि त।
ए बाबा, तपाईँलाई एउटा कुरा म के भन्छु भने, दादा इदी अमिन भन्ने तपाईँले नाम सुन्नुभएको छ नि युगान्डाको। दादा इदी अमिनले कति बर्बर दमन गर्थे रे क्या। हामी त कानुनी राजमा छौँ, हामी मानवाधिकारको सम्मान गर्छौँ, प्रेस स्वतन्त्रताको सम्मान गर्छौँ, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्छौँ। आज बोल्न दिँदा के फरक पर्छ यहाँ? अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नु पर्दैन? प्रहरी यति धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भने जस्तो देशभक्त बर्दिवाल भन्छ आफूलाई। नेपाल प्रहरीको म पूर्व आइजी सर्वेन्द्र खनालज्यू लगायत सबैलाई सोध्न चाहन्छु यहीँबाट, म पछि कुरा पनि गर्छु। अब एक दुई दिनलाई त थन्काइदिइहाल्यो, देखिहाल्नुभयो, नट बल्टु नि खुस्काइदिए जस्तो छ घोडाको, होइन? यस्तो
अनि पुण्यजी, तपाईँ नेकपाको कार्यकर्ता हो कि होइन?
कुनै शङ्का?
छ होइन र?
No doubt, अफकोर्स
No doubt. अनि तपाईँ अनि केपी ओलीकै घोर विरोध गर्ने, केपी ओली नेकपा होइनन्?
मैले कसैको विरोध गरेको छैन। म अझै आशा भरोसा विश्वास गर्छु।
अनि यो के हो त? केपी ओलीको निर्णयलाई तपाईँले नमान्ने?
अझै तपाईँ भड्काउपूर्ण उत्तेजनापूर्ण कुरा नगर्नु। सबैले कुलमानजीको भलो चिताएको छ। कुलमानजीसँग त मेरो सम्बन्ध भनेको सुन्नुहोस्, कोही देशद्रोही छैन, म त देशभक्त हुँ, हामी सबै देशभक्त।
केपी ओली देशद्रोही कि पुण्य गौतम देशद्रोही बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। तपाईँ देशभक्त
374
देशभक्त हो भने कोरोना महामारीमा तपाईँ हुलदङ्गा
भने केपी ओली सरकारले चाहिँ के गर्न खोजेको त?
374 मलाई यत्रो चोट लागेको बेला के को च्यार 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 क्या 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 बिग्रिएको
गर्ने, यहाँ आएर भिडभाड गर्ने, भिडभाड लगाउने।
तपाईँलाई चाहिँ यहाँ पुलिस हाम्रो प्रशासनले देख्ने बित्तिकै किन लठी प्रहार तपाईँलाई यहाँ उयोमा आउन बस्न दिँदैन?
झिरझिरे रेडियो जस्तो। तपाईँको यो क्यामेरा लिनुहोस्, जानुहोस्, उता इन्सपेक्टर हुनुहुन्छ, सोध्नुहोस्। मैले दिने जवाफ हो त यो।
त्यो पनि सोधौँ।
के खालको मान्छे होला तपाईँ?
ओके ल, thank you so much.
Zulfi यति राम्रो छ, मान्छे यति ह्यान्डसम हुनुहुन्छ, प्रश्न चाहिँ आडबाङ्गो छ। र अर्को कुरा पनि म तपाईँलाई भन्छु।